नमस्कार दिदी।
नमस्कार हजुर।
के नाम होला हजुरको?
शान्ति ताम्राकार।
कहाँ बस्नुहुन्छ?
म नेपाल पोखरा, तेर्सापट्टि 3।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2012मा।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति गर्नुहुन्थ्यो?
त्यो त पुर्खौली हिन्दू धर्मकै नै गर्थेँ। त्यो चाहिँ ब्रह्मा विष्णु महेश्वर शिव गणेश पार्वती सबैको चाहिँ भक्ति नै गर्थेँ। र यसमा चाहिँ सबभन्दा धेरै चाहिँ मैले शिवजी भगवान्लाई मान्थेँ कि बचपनदेखि नै भगवान् शिवको भक्ति गर्दा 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 हैन, सानो सानोमा चाहिँ मेरो आमाहरूले अनि मेरो फुपूहरूले भगवान् शिवको भक्ति गर्यो भने मनको इच्छा पुरा हुन्छ अनि भोलि चाहिँ यौवन अवस्थामा चाहिँ आफूले मन पराएको श्रीमान पनि पाइन्छ भन्ने गर्नुहुन्थ्यो। र स्वस्थानीको व्रत पनि हरेक सालमा एक महिनाभरि चाहिँ व्रत बस्थेँ। र यसरी गर्दा गर्दा चाहिँ म बच्चामा धेरै यो चाहिँ भजन कीर्तनहरूमा पनि जान्थेँ। र यसो गर्दा गर्दा म चाहिँ एउटा चाहिँ यो गुरु पनि बनाउन पुगेँ। भक्तिभावमा मेरो एकदम लगाव थियो बचपनदेखि नै। र गुरु चाहिँ मैले यो चाहिँ बालयोगेश्वर प्रेम रावतलाई मैले गुरु बनाउन पुगेँ। यसमा चाहिँ म चाहिँ 15 वर्ष उमेरदेखि मैले चाहिँ यो साधना पनि गर्न थालेँ र प्लस म यो भगवान् शिवजीको पनि भक्ति गर्दै गएँ। र भगवान् शिव चाहिँ हर बखत मसँग छ भन्ने, मसँग हिँडिराख्नु भएको छ भन्ने मलाई आवाज चाहिँ एकदम भइरहेको थियो। र यो बालयोगेश्वरको भक्ति गर्दाखेरि पनि उहाँले चाहिँ मन्त्र दिनुभएको थियो। र त्यो मन्त्र गर्दा गर्दा चाहिँ बचपनदेखि नै एकदमै त्यो मलाई चाहिँ एकदमै दुःखको आभास पनि हुन्थ्यो। अनि त्यो चाहिँ बालयोगेश्वरजीले चाहिँ दिनुभएको मन्त्र गर्दा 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 उसको चाहिँ एउटा अमेरिकन चाहिँ श्रीमती थियो। त्यो आँखा बन्द गरेर त्यो मन्त्र गर्दा गर्दा त्यो बालयोगेश्वर र उहाँको श्रीमती चाहिँ त्यो के अरे अमेरिकन मलाई सबै देख्थ्यो। उहाँहरू डुङ्गामा गएको, खेलेको, यस्तो गए यताउता हिँडेको सबै देख्थेँ मैले। अनि मैले भन्थेँ कि म सपनामै यो दुर्गा माता आयो, दुर्गा माता आयो भनेर चिच्याउँथेँ, त्योसम्म भएको थियो। त्यस्तै गरी गरी अनि मैले चाहिँ उठेर चाहिँ यो उको चाहिँ बालयोगेश्वरको चाहिँ मैले प्रवचनहरू पनि मैले ठाउँ ठाउँमा गएर गरेको थिएँ।
सन्त रामपालजी महाराजजीको शरणमा कसरी जानुभयो?
कसरी गएँ भनेर भन्दाखेरि चाहिँ यस्तै गरेर अनि त्यसपछि एक दिन चाहिँ मेरो चाहिँ सोमबारको व्रतै थियो, नुहाइधुवाइ गरेर म बाहिर बसिराखेको थिएँ आँगनमा। अनि एकजना चाहिँ दुईजना बच्चाहरू सानो सानो त्यस्तै 12-15 वर्षको बच्चाहरू, इन्डियन बच्चाहरूले चाहिँ ज्ञानगङ्गा लेलो, ज्ञानगङ्गा लेलो यस्तो गर्दै आयो। अनि के ल्याएको रहेछ भनेर अलिकति तल हेर्दाखेरि अहिले यो सन्त रामपालजी महाराजजीको चाहिँ फोटो गुरु गोविन्दको ठुलो रातो फोटोमा एउटा गाडीमा लगाएर अनि के अरे ब्रह्मा विष्णु महेश्वरको चाहिँ मातापिता को हो यस्तै यस्तै भन्दै प्रचार गर्दै अनि दुईजना बच्चाहरूले चाहिँ एकजना बाटोको वारी एकजना पारी यसरी किताब बेच्दै ल्याएको थियो। अनि के हो भनेर यसरी लिएँ ज्ञानगङ्गा, नाम कति राम्रो छ, नाम कति निर्मल छ, यो के होला यस्तो, अनि कति हो भनेर भनेको। अनि त्यो बच्चाले माई 10 रुपियाँ ले लो, 10 रुपियाँ, यति मोटो किताबको जम्मा 10 रुपियाँ, हाँ दे दो न, 10 रुपियाँ दे दो, ले लो, बहुत अच्छा किताब है यसरी भन्नुभयो। ए ल ठिक छ भनेर 10 रुपियाँ दिएर म किताब लिएँ। त्यसपछि किताब लिएर भित्र पढ्न थालेँ। अनि त पढ्दा पढ्दा त बेसरी राम्रो लाग्यो, तर केही बुझिनँ पनि, राम्रो पनि लाग्यो। एक दिन चाहिँ मैले बिहानैदेखिबाट किताब फेरि त्यो ज्ञानगङ्गा किताब म पढ्दै गएँ, पढ्दै गएँ, सुरुदेखिबाट पढ्दै गएँ। जब त्यसमा चाहिँ ओम तत्सत भनेर चाहिँ लेखेको ठाउँमा म पुगेँ, अनि त्यसमा चाहिँ म त्यो किताब हेर्दा हेर्दै त्यो किताबको अक्षरहरू जम्मै यसरी कमिला चलेको जस्तो चल्न थाल्यो। अनि म मेरो आँखा बन्द गरेँ, मेरो श्रीमान साथमै हुनुहुन्थ्यो, टिभी हेरिराख्नु भएको थियो। अनि हेर्नु न यो कस्तो कमिला जस्तो अक्षरहरू चलिरहेछ, मैले केही पढ्नै सकेको छैन, किन यस्तो भइरहेको छ। तब फेरि मैले चाहिँ के अरे यो किताब चाहिँ सत्य गुरुले लेख्नु भएको हो भने मैले यो चाहिँ पढ्दैछु, मलाई राम्रो लागिरहेको छ, मलाई अझै पढ्ने शक्ति दिनु भनेर मैले प्रण गरेँ, मैले पुकारेँ भगवान्लाई। अनि त्यसपछि फेरि किताब पढ्न थालेँ। किताब पढ्न थाल्दाखेरि त्यो अक्षर चाहिँ एकदम ठुल्ठुलो भएर जुन फिल्म हेर्न जाँदाखेरि चाहिँ त्यो के अरे एडभर्टाइजहरू आउँछ, हेडलाइनहरू आउँछ, त्यस्तै गरेर अक्षर ठुल्ठुलो बन्दै गयो। मै पढ्दै गएँ, फेरि अर्को अक्षर आयो, पढ्दै गयो, त्यो अक्षर ठुल्ठुलो बन्दै गयो, मलाई पढाउँदै लानुभयो। त्यो पढाउँदै लाने पनि को हो त्यो मलाई थाहा पनि भएन। त्यसपछि ओहो, अनि त्यो किताब पढेदेखिबाट त्यो किताब लिएर म सुतेँ, निन्द्रा लाग्यो मलाई, एकदम सुखको आभास भयो। मसँग कोही हुनुहुन्छ, मेरो आधार कोही हुनुहुन्छ, यस्तो मलाई आभास भयो। अनि म चाहिँ 6 महिनाको लागि म गएको थिएँ आयरल्यान्ड। अनि मैले छोरीलाई भन्न लागेँ, मलाई अब नेपाल पठाइदे, म यो गुरुजीसँग म नाम दीक्षा लिन जान्छु, यो गुरुजी त हरियाणामा हुनुहुन्छ अरे भनेर भने। अनि त्यसपछि छोरीले चाहिँ ल ठिक छ भनेर मलाई 2 महिनामै नेपाल फर्काइदिनु भयो। त्यसपछि गुरुजीका म नाम दीक्षा लिन गएँ। सन्त रामपालजी महाराजजीको नाम दीक्षा लिएँ।
हजुरले भन्नुभयो कि पहिला बाल योगेश्वरजीसँग हजुरले गुरु बनाउनु भएको थियो र मन्त्र दीक्षा लिनुभएको थियो र मन्त्र दीक्षा लिँदा हजुरले धेरै चिजहरू बाल योगेश्वरजी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँहरूको पति पत्नी घुम्नुभएको त्यस्तो दृश्यहरू पनि देख्नुहुन्थ्यो अरे। फेरि त्यस्तो शक्तिशाली मन्त्रको भक्ति छोडेर तपाईँ सन्त रामपालजी महाराजजीको भक्तिमा किन लाग्नुभयो त?
मैले भगवान शिवजीको मूर्ति ल्याएर जब मैले घरमा राखेँ, म आजभन्दा भोलि, भोलिभन्दा पर्सि म धेरै बिरामी हुँदै गएँ, धेरै बिरामी हुँदै गएँ। म आफूले आफूलाई म हवसमा राख्न सकिनँ। म औषधि गर्दा गर्दा म हत्तु परिसकेँ, मलाई निको भएन। मैले यहाँ देखाइनँ, त्यहाँ देखाइनँ, मैले हरेक ठाउँमा देखाएँ, तर म राम्रो भइनँ। सन्त रामपालजी महाराजको किताबमा एउटा चाहिँ नियम थियो, भक्ति गरेपछि, यो भक्ति गरेपछि, यो मन्त्र लिएपछि कुनै कर्मकाण्ड गर्नु हुँदैन, कुनै आजा पूजा गर्नु हुँदैन। म के गरौँ, मलाई यो मन्त्र लिएपछि राम्रो हुन्छ। मलाई त्यो पछाडिपट्टि चाहिँ इन्टरभ्यूहरू कुनै भगतजीहरूको दिएको थियो, नाम नम्बर समेतहरू दिएको थियो। मैले त्यो हेरेर मलाई पनि निको हुन मन पनि लागेको छ, तर मलाई ब्रह्मा विष्णु महेश्वरको पूजा म छोड्न पनि चाहन्थेन। मैले मेरो सासूलाई सोधेँ, आमा म यहाँ जाउँ, तर यो मन्त्र गुरुजीले दियो भने म ठिक हुन्छु रे, ठिक हुन्छु रे, तर मैले यो भक्ति मैले के गर्न सक्दिनँ, तपाईँहरूको काजक्रिया मैले गर्न सक्दिनँ भन्दा सासूले पनि भन्नुभयो कि तँ ठिक हुन्छस् भने तँ जा। त्यसरी भन्नुभयो र म गएँ। गुरुजी सन्त रामपालजी महाराजजीबाट मैले नाम दीक्षा पाएपछि अनि त्यहाँ गुरुजीको चाहिँ आशीर्वादमा लाइन लागिरहेको रहेछ। अनि गएँ, म पनि लाइन लागेँ। लाइन लागेपछि अनि अघिल्लोतिर चाहिँ जेन्ट्स भगतहरूको लाइन रहेछ, पछाडितिर चाहिँ लेडिजको लाइन रहेछ। सबैजनाले यस्तो चाहिँ घाँटी उठाइ उठाइ जम्मै उतातिर हेरिराखेको थियो, के हेरेको होला भनेर। अनि मैले पनि हेरेँ। हेर्दाखेरि गुरुजी सन्त रामपालजी महाराजजी आशीर्वाद दिँदै आइराख्नु भएको रहेछ जेन्ट्सतिरबाट। म पनि हेरेँ, गुरुजीलाई देख्ने बित्तिकै म कहाँ, म कसलाई भेटेँ, म कहाँ देखेँ, कहाँबाट म तर्पिएँ, भगवान् मैले यहाँ भेटेँ, भगवान् पो यहाँ पो रहेछ। म धेरै रुन मन लाग्यो, मलाई रुन मन लाग्यो, तर म फेरि अगाडि पछिको मान्छेहरू देखेर मलाई लाजले म रुन पनि सकिनँ। म त्यहीँ तर्पी तर्पी फेरि परमा गुरुजी आउनुभयो, सन्त रामपालजी महाराजजी आउनुभयो। तब मैले फेरि हातमा 10 रुपियाँ मैले गुरुजीको भेटको लागि मैले हातमा लिएको थिएँ। गुरुजी आशीर्वाद दिँदै आउनुभयो र मेरो हातमा 10को नोट थियो। गुरुजीले अनि 10 रुपियाँ नोट टिप्नुभयो। त गुरुजीले फेरि कहाँबाट, किधर से आए, नेपाल से आए तु? अनि मैले टाउको मात्रै हल्लाएर अँ भने, अच्छा बेटी, ठिक है बेटी, यसरी आशीर्वाद दिनुभयो। गुरुजीले त्यो 10 रुपियाँ आफ्नो खल्टीमा राख्नुभयो, गुरुजीले आशीर्वाद दिनुभयो। त्यसपछि म भक्ति गर्दै गएँ, भक्ति गर्दै गएँ। गुरुजीको दयाले म थाहै नपाइकन म निको पनि हुँदै गएँ। सन्त रामपालजी महाराजको ज्ञान मन्त्रको प्रभावले म निको हुँदै गएँ।
अरू के के लाभ प्राप्त भयो हजुरलाई?
लाभ त अब दिनौँ लाभ भइरहेको छ हजुर। हेर्नुहोस्, अब म त्यसमा चाहिँ कुनै मुख्य पोइन्टहरू मात्रै म भन्न चाहन्छु। जस्तै कि म यो चाहिँ गुरुजी सन्त रामपालजी महाराजजीको चाहिँ ज्ञान दीक्षा मन्त्र लिएपछि म भक्ति गर्दै थिएँ र मलाई चाहिँ कुनै कामले म काठमाडौँ जानु परेको थियो र काठमाडौँबाट फर्किँदाखेरि नाइट बसमा म एक्लै परेको थिएँ र एउटा मात्र सिट रहेछ। अनि त्यो सिटको चाहिँ साइडको सिटमा चाहिँ त्यो सिट बिग्रेको रहेछ, सबै फुल थियो। त्यो सिटमा म बसेँ र बिग्रेको सिटमा चाहिँ मैले आफ्नो झोला राखेँ। अनि कहिल्यै एक्लै नहिँडेको त्यो दिनमा एक्लै नाइट बसमा मलाई बेसरी डर लागिरहेको थियो, म के हुन्छु अब, नाइट बसमा हिँडिरहेको छु, म के गर्छु। तर पनि फेरि सन्त रामपालजी महाराजले दिनुभएको भक्ति चाहिँ म गर्दै थिएँ र भक्ति गर्दा गर्दै म डरले कापी पनि राखेको थिएँ। मन्त्र गर्दा गर्दै अनि यस्तो मेरो चाहिँ शरीर यस्तो चलेको जस्तो भयो, तर म आँखा बन्द गरिरहेको थिएँ, मेरो शरीरले कसैको शरीरमा टच भए जस्तै भयो। आँखा बन्दै नै थियो। सन्त रामपालजी महाराज चाहिँ त्यो बिग्रेको सिटमा आएर बसिदिनु भयो। आँखा बन्दै थियो, गुरुजीको वस्त्र चाहिँ सेतो थियो अनि कालो स्टोकर थियो र सेतो पगडी लगाउनु भएको थियो। अनि काठमाडौँदेखिबाट मुगलिङसम्म गुरुजी मैसँग हुनुहुन्थ्यो। जब मुगलिङबाट अनि यता आउन थालेपछि अनि मलाई एकदम म फ्री भएँ, मलाई त्यो एउटा लाभ भयो होइन। जस्तै कि मलाई चाहिँ डरमा चाहिँ मलाई परमात्माले सन्त रामपालजी महाराजले मलाई चाहिँ साथ दिनुभयो। सन्त रामपालजी महाराजजीको चाहिँ भक्ति लिनुभन्दा पहिला म धेरै बिरामी भइरहेको थिएँ, जस्तै प्रेसर हाई भइरहेको थियो, मलाई निन्द्रा लाग्थेन, डिप्रेसन भइरहेको थियो, मलाई निन्द्रा भनेको पटक्कै लाग्थेन, मलाई एकछिन पनि बच्चाहरू घर आउन ढिला भयो भने मलाई डरले म काँप्थेँ अनि मेरो हुने नहुने मेरो सोचहरू आउँथ्यो। यो पनि मेरो चाहिँ गुरु सन्त रामपालजी महाराजजीको चाहिँ मन्त्रको प्रभावले म ठिक भएँ। बरवाला काण्डपछि एक वर्षपछि फेरि म चाहिँ हिसारको तारिक गुरुजीको तारिकमा गएको थिएँ। गुरुजीको तारिकबाट चाहिँ फर्किँदाखेरि असारको महिना थियो। हामी एकजना चाहिँ मेरो साथी तारा भक्तमती र म गएको थिएँ र त्यहाँबाट फर्किँदा त्यहाँ गुरुजीको तारिकमा गुरुजीको दर्शन गरेपछि फर्केर आएँ। फर्केर आउँदाखेरि भैरवबाट बस चढेर हामी आएँ नाइट बसमा। तारिकबाट फर्केर आउँदा हामी भैरवा आइपुग्यौँ। अनि भैरवबाट नाइट बस चढेर आउँदाखेरि पानी बेसरी परिरहेको थियो। नारायणघाटको चाहिँ बाटो हुँदै आएको थियो। त्यतिखेर बाटो राम्रोसँग बनेको थिएन, पहिरो गइरहेको थियो र बत्ती पनि गएको थियो। र त्यस्तै हामी गाडीमा आउँदा आउँदै पानी बेसरी परिरहेको थियो, हामीलाई डर पनि लागिरहेको थियो र माथिबाट चाहिँ पहिरो गइरहेको थियो। र ढुङ्गाहरू खस्यो र म आँखा बन्द गरेर परमात्माको चाहिँ जुन मन्त्र दिनुभएको थियो मन्त्र पनि म गर्दै थिएँ र आँखा पनि बन्द थियो। म आधा अधुरी निदाइ पनि राखेको थिएँ। अकस्मात बस भिरबाट खसेको आभास मलाई भइसक्यो। म आँखा खोल्न सकिनँ। म चाहिँ गुरुजी, म सन्त रामपालजी महाराजलाई पुकार्न थालेँ र बस तल खस्दै थियो। बस तल खसेको पनि मलाई थाहा छ, भिरबाट फेरि त्यो बसलाई चाहिँ माथि ल्याएको पनि मलाई थाहा छ। माथि ल्याएर बसलाई डिलमा अर्काउनु भयो, डिलमा अर्काउनु भयो। मान्छेहरू बेसरी करायो र त्यो बस ब्रेक लाग्दाखेरि चाहिँ त्यो अगाडिको सिटले चाहिँ म ठोक्किन जाँदाखेरि मेरो आँखामा लाग्यो। अनि त्यसपछि मान्छेहरू त्यो बसबाट ओर्लिन थाल्यो। म चाहिँ बेसरी कामिराखेको थिएँ। बल्ल बल्ल हामी पनि बाहिर ओर्ल्यौँ। अनि ओर्लेपछि चाहिँ त्यसपछि अनि के अरे पानी बेसरी परिरहेको थियो, अँध्यारो थियो त्यतिखेर, गाडी एउटा पनि थिएन, त्यहीँ हामी अल्पत्रै पऱ्यौँ। अनि फेरि सन्त रामपालजी महाराजलाई पुकार्न थालेँ त फेरि एउटा खाली गाडी त्यहाँ आयो। त्यसपछि हामीहरू त्यही गाडीमा बसेर चाहिँ मुगलिङसम्म गयौँ। फेरि अर्को गाडी फेरेर पोखरा गऱ्यौँ। अनि त्यहाँबाट भोलिपल्ट फेरि हामी मणिपाल हस्पिटलमा आँखा देखाउन गएँ। आँखा देखाउँदाखेरि चाहिँ डक्टरले भन्यो कि तपाईँको आँखामा टाँका लगाउनुपर्छ, आँखा फुटेको छ यस्तो भन्नुभयो। र मेरो आँखाको चाहिँ 5 जना डक्टरले अपरेसन गर्नुभयो, सिलायो आँखा, 9वटा टाँका भएको थियो र आँखामा पट्टी लगाएर चाहिँ 7 दिनपछि तपाईँ आउनुहोस् भन्नुभयो। अनि मैले डक्टरलाई सोधेँ, डक्टर मेरो आँखा त देखिन्छ नि भनेर सोद्धाखेरि 7 दिनपछि नै थाहा हुन्छ, त्यो अहिले भन्न सकिन्न भन्नुभयो। 7 दिनपछि जाँदाखेरि सन्त रामपालजी महाराजजीको मन्त्रको प्रभावले मेरो आँखा ठिक भयो, मैले देखेँ आँखा। यस्तै गरेर म भक्ति गर्दै थिएँ दुःख सुख गरेर। र फेरि मलाई चाहिँ अचानक चाहिँ पेटमा एकदम पेट दुख्यो, पेटमा एकदम पेन भयो मेरो, बेसरी दुख्यो मलाई, एकदम गाह्रो भयो। अनि मलाई चाहिँ मेरो श्रीमानले हस्पिटल लिएर जानुभयो। अनि हस्पिटल लिएर जानुभयो। त्यसपछि अनि मलाई चाहिँ यो नदुख्ने सुईहरू मलाई लगाउन थाल्यो। लगातार मलाई 4वटा नदुख्ने सुई लाउँदाखेरि पनि मलाई दुखाइ कम भएन। म छटपटी राखेँ, म धेरै छटपटिएँ। बिहान साँझ दिउँसो तिनवटा तिनवटा भिडियो एक्सरे गर्दाखेरि पनि केही पनि देखिएन, केही देखिएन। मलाई त्यहीँ चाहिँ भर्ना गरियो। त्यसपछि अनि दिनमा 2 चोटि त भिडियो एक्सरे गर्थ्यो, तर मेरो पेटमा केही रोग देखिएन। मलाई दुखेर असह्य भएको थियो, स्लाइन चढाएको चढाइ गरिराखेको थियो। स्लाइनले मेरो मुख अनुहार सबै सुन्निसकेको थियो। अनि त्यसपछि चाहिँ के अरे अनि मणिपाल हस्पिटलमा चाहिँ सिटी स्क्यान गर्न चाहिँ सहारा हस्पिटलको डक्टरले पठायो। अनि त्यहाँ पठाएर त्यहाँबाट रिपोर्ट लिएर आउँदाखेरि पनि केही पनि देखिएन। अनि मेरो बोल्ने अवस्था मेरो कमजोर भइसकेको थियो। त्यसपछि अनि फेरि मैले चाहिँ सन्त रामपालजी महाराजजीलाई प्रार्थना लगाएँ। अनि सन्त रामपालजी महाराजबाट मलाई चाहिँ आदेश आयो कि हस्पिटल पनि चेन्ज गर्नु, डक्टर पनि राम्रो चेन्ज गर्नु, तब परमात्मा दया गर्नुहुन्छ भने सन्त रामपालजी महाराजको आदेश आयो। अनि त्यति आदेश आएपछि फेरि त्यसको भोलिपल्ट गण्डकी हस्पिटलमा मलाई फेरि सहारा हस्पिटलको डक्टरले त्यहाँ सिटी स्क्यान गर्न पठाउनु भयो। त्यहाँ मेरो चाहिँ 9 दिन भइसकेको थियो यस्तो अवस्थामा सहारा हस्पिटलमा। अनि गण्डकी हस्पिटलमा चाहिँ सिटी स्क्यान गर्न पठाएपछि त्यहाँबाट रिपोर्ट आयो। रिपोर्ट आएर डक्टरले हेर्दाखेरि चाहिँ मेरो पित्त थैली ब्लास्ट भइसकेको रहेछ। त्यसको रिपोर्ट पनि मसँग छ। रिपोर्टमा देखायो कि पित्त थैली ब्लास्ट भइसकेको रहेछ। यो मेरो चाहिँ पित्त थैली ब्लास्ट भएको रिपोर्ट हो। यो हजुरहरू सबैले हेर्न सक्नुहुन्छ हैन। त्यसपछि रिपोर्ट चाहिँ डक्टरले हेर्नु भएपछि अनि उहाँहरूले भन्नुभयो अब यो यसको औषधि यहाँ हुँदैन, तपाईँले चाहिँ अर्कै ठाउँमा जानुहोस्, अर्को हस्पिटल जानुहोस् भनेर उहाँबाट चाहिँ त्यहाँबाट मलाई अन्तै पठाइदिनु भयो र पोखराको फिस्टेड हस्पिटलमा मलाई लगेर त्यहाँ भर्ना गरियो। त्यहाँ फेरि दोबारा डक्टरहरूले चाहिँ मेरो सबै चाहिँ एक्सरेहरू गर्यो, सिटी स्क्यान गर्यो र रिपोर्ट त्यही आयो। अनि आज चाहिँ 9-10 दिन भएर पनि आजसम्म कसरी बाँचेछ भन्ने उहाँहरू सबै छक्क पर्नुभयो र मेरो इमर्जेन्सी चाहिँ 10 दिनको दिनमा अपरेसन भयो र उहाँहरूले चाहिँ मलाई भन्नुभयो कि म डराइ पनि राखेको थिएँ र सन्त रामपालजी महाराजजीलाई म पुकारी पनि राखेको थिएँ, म रोइ पनि राखेको थिएँ। तब मेरो चाहिँ त्यहाँ अपरेसन भयो। अनि मलाई चाहिँ आइसियुमा राख्दाखेरि चाहिँ गुरुजी सन्त रामपालजी महाराज मलाई एकदमै आभास थियो, गुरुजी मैसँग हुनुहुन्छ। मलाई खानामा यस्तो भएको थियो कि मलाई पानी धरी गनाउँथ्यो, म पानी एक चम्चा पनि म निल्न सकिरहेको थिएन। तर गुरुजी अगाडि बसेर गुरुजी भन्नुभएको थियो, पिले बेटी पानी पिले। अनि खाना खान मन लाग्थेन, खाले बेटी खाले, खाना परेगा खाले खाले। यस्तो गुरुजीको मलाई आवाज भइरहेको थियो हर पल, हर घर, हर क्षण मलाई गुरुजी मेरो साथमा हुनुहुन्थ्यो। मलाई सबै निको भयो। मलाई निको भएको देखेर सबै डक्टरहरू पनि छक्क परे र मेरो चाहिँ सबै टोल छिमेकीको साथीहरू पनि सबै छक्क परे र म यसरी आज चाहिँ तपाईँहरूको सामुमा इन्टरभ्यू दिइरहेको छु। सद्गुरु सन्त रामपालजी महाराजजीको ज्ञानको प्रभावले, मन्त्रको प्रभावले म आज जिन्दा छु।
अन्तमा टिभी हेरेर बसिरहनुभएका नेपाली भगत समाजका दाजुभाइ तथा दिदीबहिनीहरूमध्ये यदि कोही सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन इच्छुक हुनुहुन्छ भने उहाँहरूले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सक्नुहुन्छ, यसको विषयमा केही भनिदिनुहोस् न।
नेपालको विभिन्न टिभी च्यानलहरूमा सद्गुरु सन्त रामपालजी महाराजको सत्सङ्ग आइरहेको छ र त्यो सत्सङ्गमा तलपट्टि पट्टि चलिरहेको हुन्छ। नेपालको नामदान केन्द्रहरूको नम्बर दिइरहेको हुन्छ। हजुरहरूलाई कसैलाई पनि कुनै पुस्तक मगाउनु परे या सद्गुरु सन्त रामपालजी महाराजले दिनुभएको निःशुल्क मन्त्र लिन चाहनुहुन्छ भने त्यो नम्बरमा फोन गरेर तपाईँले पुस्तक पनि मगाउन सक्नुहुन्छ र नाम दीक्षा पनि लिन सक्नुहुन्छ, आफ्नो जीवनको कल्याण गर्न सक्नुहुन्छ।
धन्यवाद दिदी।
नमस्ते हजुर।